ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुतः स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मोकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वरै नमो नमः। अथ एकविंशोऽध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्माले गोमा कन्यादान पाएपछि रहँदा बस्दा धेरै समय बित्यो। राम्रो सेवा चाकरी पाए। आफू हृष्टपुष्ट भएकोदेखि उनले आफ्ना घरको सम्झना गर्न थाले। अब यहाँ सधैँ बसेर के गर्नु, घर जानुपर्छ भन्ने विचार गरी सासू ससुराका छेउमा गएर, हे माता पिता, तपाईहरूका कृपाले कन्यादान पाई मेरो घरजम भयो। यसरी यहाँ म बसेको पनि निकै समय भयो। मेरा पनि घरमा हेरचाह गरिदिने कोही छैन। यसकारण आज्ञा पाए घर जाँदो हुन् भने। शिव शर्माका यी कुरा सुनि शिवभट्ट भन्दछन्, हे ज्वाइँ, यो पनि त तपाईँकै घर हो, हाम्रो पो को छ र, हामी पनि तपाईँकै हौँ अनि यो सबै तपाईँकै हो, तसर्थ जान्छु भनेर नभन्नुहोस्। शिवभट्टको कुरा सुनि शिवशर्मा बोले, एकपटक पुग्छु र घरको हेरविचार गरी बरु चाँडै फर्किआउला। मेरो पनि त तपाईँहरू बाहेक अरू को छ र? बाबा महतारी इष्टमित्र कुल कुटुम्ब जे भने पनि तपाईँहरू नै हो। मन परेको खाना लाउन दिई पाल्ने पोस्ने यस्ता दयालुलाई छोडेर कता जानु र? यसरी आफ्ना मातापितासित आफ्ना पतिले गरेको कुरा सुनि गोमा ब्राह्मणीले भनिन्, हे स्वामी, जाने मन नगर। यदि जाने नै भए मलाई पनि साथै लैजाउनुहोस्। तपाई बिना म यहाँ कसरी रहौँली? गोमाले यति भनेको सुनि शिवशर्माले भने, हे प्रिय, तेरो अवस्था काँचै छ, मसित जान नसक्लिस्। हाम्रो घर धेरै टाढा छ। पर्वतमा उक्लिनु र ओर्लनु गर्दै लामो बाटो हिँड्नुपर्छ। निकै दिन वनमा बास बस्नुपर्छ। बाघ हात्ती चितुवाको भय हुन्छ। तँ आफ्ना खुसीले बाबा आमाका काखबाट टाढा नगइकन सुखले रहेकी हुँदा मसँग जाँदा बाटामा भोक तिर्खाले दुःख पाउलिस्। अर्कातिर मेरो वृद्ध अवस्था छ, बाटामा चोर डाकाले तँलाई हेरेर लैजान सक्छन्। यसर्थ तँ यहीँ बस, म घर पुगी उहाँको सबै खबर बुझी 2 महिनामा आइपुग्छु। शिवशर्माका कुरा सुनि गोमा भन्दछिन्, हे स्वामी, 2 महिना भन्नुहुन्छ, तर तपाईँ बिना 2 घडी पनि म रहन सक्दिनँ। घाम पानी भोक प्यासले दुःख पाउलिस् भन्नुहुन्छ। पर्वत उकालो ओह्रालो वन जन्तुको डर, जो गत तपाईँको त्यही गत मेरो। म यहाँ एक दिन पनि बस्न सक्दिनँ, नलिई एक्लै जान्छु भन्नुभयो भने म आत्महत्या गरी मर्नेछु। आफ्नी स्त्री गोमाका यस्तो कुरो सुनि शिवशर्माले भने, त्यसो हो भने जाउँ, बाबा आमासित बिदा माग। गोमाले मातापिता छेउ गएर भनिन्, हे बाबा महतारी, म पनि स्वामीसित आफ्ना घर जान्छु, बिदा दिनुहोस्। उनका मातापिताले यी कुरा सुनि, हे पुत्री, जान्छु नभन, हामी दुवै अब वृद्ध भयौँ, हाम्रो छोरो भने पनि छोरी भने पनि तँ नै होस्। यसरी तैँले पनि छोडेर गएपछि हाम्रो भोक तिर्खा कसले हेर्ला? तैँले छोडेर गइस् भने औँसीको रात झैँ अँध्यारो हुनेछ। तँ बिना हामी बाँच्न सक्दैनौँ, हाम्रो सेवा गरेर बस। तेरा पुरुषलाई जान दे, 2 महिनापछि ती आइजालान्। आफ्ना बाबा आमाको कुरा सुनि गोमाले भनिन्, हे मातापिता, तपाईँहरूले सम्पूर्ण धर्मशास्त्र बुझ्नुभएकै छ। स्त्री जातिका निम्ति तीर्थ भने पनि, व्रत भने पनि, दान भने पनि, धर्म भने पनि आफ्ना पति नै हुन्। पुरुष रहेसम्म स्त्रीले तीर्थ व्रत दान धर्म नगरे पनि हुन्छ। कुनै स्त्रीले आफ्ना पतिलाई रिसले हेरे डेरी हुन्छे, पतिको वचन काट्ने पापिनी हुन्छे, पतिका मुख लाग्ने, पतिलाई गाली गर्ने लाटी हुन्छे, लुकाएर खाने कुकुर्नी हुन्छे, पतिका महिमा कति छन् कति, यसर्थ मलाई नछेकिदिनुहोस्। म नगए मेरा वृद्ध पतिलाई जाँदा र आउँदा बाटोघाटोमा कसले स्याहार गर्छ? वास्तवमा यो संसारको नियम अनुसार बढेकी चेली माइत बसेर हुँदैन, तथापि तपाईहरूका निम्ति छोरो भने पनि छोरी भने पनि म एउटै हुँ। त्यसैले जति सक्दो चाँडो फर्किएर आउला। छोरी गोमाका कुरा सुनेर शिवभट्ट र सतीले भने, हे पुत्री, अब हामीले के भनौँ र, त आफ्ना पतिका साथमा जानु भनी दुवैले बरबर आँसु खसाई छोरीलाई नाना थरीका वस्त्र र गहना पहिराए। त्यसपछि प्रशस्त द्रव्य दिई डोलीमा चढाई ब्रह्मपुर सहरका बाहिरसम्म पुर्याउन गए। त्यहाँबाट डोलेहरूलाई बाटामा राम्रो गरी लगे है भनी अराई छोरीतिर हेरेर गोमा हामीलाई नबिर्से, भरसक चाँडो फर्किआए भनी बिदा दिए। गोमाले पनि डोलीबाट ओर्ली बाबा महतारीलाई निहुरेर प्रणाम गरी आफ्ना साथी सङ्गिनीसित पनि बिदा भई फेरि डोलीमा चढिन्। अनि डोलेहरू काँधमा डोली बोकी त्यहाँबाट हिँडे। आफू जन्मिएको बढेको खेलेको ठाउँ हेर्दै गोमाले माइती घर छोडी कर्म घरतिर लागिन्। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमारगस्त संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायाम् इति एकविंशोऽध्याय। ॐ उपनयतु मङ्गलम्ब सकल जगन्मङ्गलालय श्रीमान दिनकरण किरण निबोधित नव नलिन दल निवेक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सधना सन्तु जीवन्तु शरादं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र चितोद्धार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेत्। ओम श्री स्वस्थानी परमेश्वरी नमो नमः। श्री स्वस्थानी माता की जय।